हजुरले यो भिडियो त पक्कै पनि हेर्नुहुन्न होला, किनभने चाहिँ अब हजुर एकदम बिजी हुनुहुन्छ यो देशको विकासको लागि।
हेर्नुहुन्छ, हर्क साम्पाङका समर्थकले हेर्नुहुन्छ।
म हजुरलाई चाहिँ के भन्नु,
ल सन्देश पठाउनुहोस्, खुलेर पठाउनुहोस् हर्क साम्पाङलाई। उहाँका समर्थकले पक्कै पनि हर्क साम्पाङको आँखाले देख्ने गरी, कानले सुन्ने गरी तपाईँको भिडियो हेर्न र देख्नुहुन्छ। ल
हर्क साम्पाङ यदि आउनुभयो भने मेरो यहाँको जो 4-5 कट्ठा जग्गा छ, म आधी कट्ठा जग्गा के अरे आधी भाग म औँठा दिएर बेचेर पनि म पार्टीलाई सहयोग गर्न सक्छु। मेरो पहाडको जग्गा पनि छ, त्यो आधी बेचेर पुरै त नभनौँ, मेरो अब छोराछोरीहरू छन्, म त्यति म ठोकेर भन्छु। अहिले तपाईँले कागज गर्नु, हर्क साम्पाङ
कागज लेखेर राखिदिउँ। हर्क साम्पाङले र हर्क साम्पाङका समर्थकले हेर्दा हुन्छ, नोट गर्दा हुन्छ।
हेर्दा हुन्छ, नोट गर्दा हुन्छ,
टुप्पीवालाले दाङबाट हर्क साम्पाङको लागि चाहिँ आधी जग्गा बेचेर भए पनि चुनावमा सहयोग गर्छ।
म सहयोग गर्छ साँच्चीकै खुलेरै।
साँच्चीकै हो? ल खुलेर भन्नुहोस् त्यसो।
र अर्को कुरो याद गर्नु होला, हर्क साम्पाङजी हजुर मेरो यो ठाउँमा आउनुहोस्।
हर्क साम्पाङको नाम लिएर भन्नुहोस् न।
हुन त म करोडपति उद्योगपति होइन, लाखौँपति त होइन, र मेरो ऐलानी भए पनि म ठ्याक्कै आधी अंश छुट्याएर 2-4 लाख धेरै आउँदैन होला होइन, छुट्याएर पनि म चाहिँ हजुरहरूलाई सहयोग गर्न तयार छु, पार्टीलाई सहयोग गर्न।
सहयोग गर्न तयार, हर्क साम्पाङको पार्टीलाई सहयोग गर्न तयार हुनुहुन्छ।
यो फेरि भाइरल हुनलाई भने आएन, फेरि मैले अलरेडी भाइरल छु है, होइन आयो पछि, किनभने थाहा छ मान्छेहरूलाई टुप्पी भन्ने कुरो
भाइरल हुनलाई बोल्नु भएको कि? भाइरल हुनलाई बोल्नु भएको कि थप? कुनै न कुनै बेला तपाईँको क्षेत्रमा पनि हर्क साम्पाङको पार्टी दल दर्ता भएर आउन सक्छ, त्यति बेला गर्नुहुन्छ सहयोग?
म गर्छु।